चाहिँ हामी जामचेन गुम्बा घुम्न जान लागेको। कहाँ यहाँदेखि बाटो छ र?
त्यो त कहाँ अझ 2.5 किलोमिटर देखाउँछ त्यहाँ।
होइन, जामचेन चाहिँ हो के, यो त कुन स्तूप हो? के भयो? ला च्याट्टे छ त।
ल
ए
हो, यस्तो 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 के छ? मेरो साथी घुम्न आएको, घुम्न आएको यसरी च्यात्यो भन्नुपर्छ।
So many highlights. यसरी मुखमा राख्ने होइन, अनि त्यो टिकटकतिर आउँछ नि त्यो।
मेरो एउटा आयो भयो।
मन्त्री तपाईँहरूको चौकी अगाडि केही आवाज उठाउँछु, त्यतिखेर भनिदिनु होला कि यो पनि रेकर्ड छ। ओके, त्यहाँ कति अफलाइन हिँडेर कति ठगिरहेको छ त्यस्तोहरूलाई केही गर्नुहुन्न क्या हजुर। प्लिज, म झगडा हो।
होइन,
आज त म त यस्तो त कहिले नपरेको के, यत्रो मान्छे न हात राख्नुहुन्छ न खुट्टा राख्नुहुन्छ, भरे बिजोग आइपुग्यो नि त।
सबैजना अबदेखि अनलाइन मात्र हिँड्नु होला, अफलाइन कोही नहिँड्नु होला, दुःख पाउनुहुन्छ है।
ल ल हुन्छ।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि हामी घुम्न जान लागेको होइन। आज चाहिँ ढिलो पनि भइसक्यो घुम्न, त्यही पनि जाँदैछौँ। अब खुल्ला रहेछ भने घुम्ने, अब बन्द रहेछ भने फर्केर आउँछौँ होला होइन। आज चाहिँ हामी जामचेन गुम्बा घुम्न जान लागेको।
150 140हरू त्यसमा कसले यसो
अनि आज बाहिरको मान्छेहरूले पनि, बाहिरको मान्छेहरूले कुदाउनु भयो भनेर अनि आज जुलुस गरेको अरे नि त, बन्द गरेको अरे नि त।
होला,
के नाम पो थियो मैले त बिर्सेँ।
उहाँ नै होला
बुढानीलकण्ठ हो। ल जाउँ त्यसो भए अब हाम्रो भ्लग सँगसँगै।
जामचेन। ल
भ्लग टोली हो,
सब्सक्राइब पनि गरिदिनु।
तपाईँहरू कहाँ आउनुहुन्छ? हेलमेट सेलमेट खोल्नु, अनुहार नदेख्ला।
तपाईँको भ्लग टोली हो?
हजुर
भ्लग रहेछ नि। ल बसौँ बसौँ।
ल पबी लस् त।
बस्नु न।
हस् ल
तपाईँको च्यानलको नाम चाहिँ के हो त?
रोजिना राई।
रोजिना राई।
हजुर
कता माथि निस्किनु नि होइन? कहाँ जाने यहाँ त माथि निस्किनु कता जाने हो?
हजुर, के भन्नुभयो?
माथिबाट जाने हो कता जाने हुन्छ?
हुन्छ। आज चाहिँ हामी ढिलो घुम्न गएको, ढिलो भयो। यो म्यापले सिधा देखाउँदैन कि क्या हो?
हजुर,
म्यापले सिधा बाटो देखाउँदैन कि क्या हो?
यहाँ कता हो? यतै हो, कता हो?
बाटो छ, बाटो छ र?
कहाँ हो अब जाने? यहीँ हो।
हजुर, कहाँ यहाँदेखि बाटो छ र?
त्यो त कहाँ अझ 2.5 किलोमिटर देखाउँछ त यार।
होइन, जामचेन चाहिँ हो के? यो त कुन स्तूप हो? उता यो त मैन पोखरी पो हो त नि, मोहन पोखरी। अनि म्यापमा देखाएको छैन र भने।
म्यापमा कहाँ देखाएको, कहाँ कहाँ यो
अनि ऊ त्यहाँ पो हो त नि जामचेन गुम्बा। भगवान्,
कसरी जाने, कहाँबाट बाटो छ?
यताबाट छैन, यो जङ्गलबाट।
यति हो, अब हिँड्न जाने हो।
यताबाट छैन त्यो जामचेन गुम्बा जाने बाटो। कस्तो अँ ए
भनेपछि त तल मन्दिरबाट तेर्सो उता पनि जानु पर्यो।
म्यापमा नदेखाएको हो र अनि।
कता जाने,
अब त्यतै जाने अब। आयो ल है, फर्किनु अब। लु,
कता कता हो त? म त फर्स्ट टाइम आएको त आने छैन अहिलेसम्म।
तपाईँहरूलाई बाटो थाहा थिएन र?
बाटो कहाँ यहाँ म त्यो देखाउँदै देखाउँदैन कि
मलाई उहाँलाई थाहा होला भनेर यहाँबाट बाटो।
गुम्बा भनेको यहीँ त हो।
जामचेन गुम्बा भने ऊ त्यहाँ माथि देख्ने गुम्बा हो, विजय के अरे से व्हाइट गुम्बा के के भन्छ।
कहाँबाट जाने हो? व्हाइट गुम्बा हो त्यो, अनि बन्द छ भने होइन,
अँ 4-5 बजे बन्द हुन्छ। यति बेला पुग्थ्यो होला झन्डै। हामी चाहिँ मुहान पोखरी पुगेर फर्केको ल।
बाटो भुलेर
ए ओ त्यहाँ तल त्यो अघिको पुल छ नि, त्यो पुलदेखि हिँडेर जान्छ मान्छेहरू चाहिँ। होइन होइन होला हौ, यहाँदेखि त मान्छेको घर यहाँ तल, अझै तल।
यहाँलाई हो नि त दाइ। यो माथि मौसा जाने कहाँ हो गुम्बा?
ए यहीँदेखि हो।
बाइक जान्छ?
घुम्न जाने मान्छे ठिक्क बाइकमा मात्र घुम्नु।
कता कता होइन।
यतै हो र?
ल
के भयो?
ला यहाँ पसेछ नि त मेरो त।
लुज खै मोबाइल ला बर्बाद भयो नि।
ल ल, अब खत्तम, तपाईँ यहाँको माथि भयो।
म तपाईँसँगै हिँड्नुपर्ने भयो कि क्या हो?
त्यो तपाईँले पहिला अलिकति केयर गर्नुपर्ने, च्यात्तै होला। यो कता हो यो व्हाइट गुम्बा हो नि?
निस्क्यो निस्क्यो अब। मेरो त के हुन्न बस्नु बस्नु
मलाई चाहिँ सबभन्दा सानो बहिनी परेछ, ठिकै भयो।
ब्लगर आज चाहिँ हामी हराइसक्यो।
हरायो हामी भनेर भन्नुपर्छ।
मुहान पोखरी पुग्यो।
कहाँ पुग्यो पुग्यो।
अब यहाँदेखि बाटो छ र?
बाटो चाहिँ छ तर बाटो चाहिँ अलिक बाङ्गे बाङ्गे रहेछ।
अहिले हामी
हजुर म्यापमा
उत्रेर
म्यापले कता दियो, जङ्गललाई कता देखाउँछ देखाउँछ।
नदेखाउँछ
के भयो? ला च्याट्टे छ त।
ल
जङ्गल क्याम्प अब यहाँभन्दा माथि त पुरै अब जङ्गल जङ्गल रहेछ।
ला छैन यहाँदेखि नि, यहाँदेखि बाटो छैन।
अब बाटो यही हो, यही बाटो हो क्या जाने नि।
कहाँ कहाँ हो यो?
के गर्ने हो छ्या।
तलतिर त पर चोकमा निस्किन्छ त्यो।
फेरि फर्किन
ए जग्गा बुझ्नु बुझ्नु बस्यो भने पुरै बाहिर ल्याउनु पर्यो। कता छ फेरि बाटो छैन, के छैन, कहाँ छ र?
छैन।
यहाँदेखि छैन।
बाटै छैन त्यहाँ।
जङ्गल क्याम्प। ए
हो यस्तो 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 ठ्याक्क हाल्नुपर्छ क्या अगाडि।
के दिनमा हिँड्ने हो यो?
तिम्रो यस्तो छ नि बहिनी, अहिले तिमीले यो खिचेको छ हेर्नु ल, यो खिचेको छ अहिले बहिनी त्यो लड्न लागेको जस्तो छ नि।
हजुर हजुर। अँ
अहिले तिमीले बनाइरहेको छौ, यो बहिनी लड्न लागेको थियो नि बनाएको छौ, हो त्यस्तो त ठ्याक्क अगाडि ल्याउनुपर्छ होइन, हाइलाइटमा हालेर बनाउनुपर्छ क्या।
अँ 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 हाइलाइटमा। ल हामी दुईचोटि फर्किसक्यो है।
बिचरा त्यो बहिनी ऊ नै च्यातेछ।
अनि
अब हेर
विनिताको लुगै च्यात्यो।
बिचरा म त रहरले किनेर लाएर आएको, ल च्यात्यो,
हेत्तेरी
के काम
फेरि उल्टो बाटो त गएको छैन होला नि। यहाँ माथि आउन मलाई यही भएर मनपर्छ, कस्तो राम्रो देख्छ नि काठमाडौँ भ्यू। आइपुग्यो।
यतै हो
अँ यतै हो, यतै हो कि माथि हो?
यतै होला।
यही हो।
अनि यहाँभन्दा उता त बाटै छैन अब।
आइयामा
लु आज हरि बिजोग भएर
यही हो।
यही हो।
हरि बिजोग होइन बहिनीको चाहिँ ऊ भयो।
अनि बाट
अनि यहाँ ब्लक छ अनि बाटो।
यही हो र भने
अब त्यहीँबाट त यहीँ हालेको छ त्यहाँ वे टु स्टुपा भनेर, अनि त्यहाँभन्दा उता त छन् छैन।
यहीँ होला, यहाँ माथि होला क्या तपाईँहरू।
माथि जानुपर्ने हामी?
सबले यहीँ राखेको छ बाइकहरू। अनि चार्ज
ए
के
लु है, विनिताको चाहिँ
उल्टोमा आयो दाइ।
आज त मेरो हरिबिजोगै हुने भयो नि, अब नघुमी जाँदा पनि भइगयो।
म त जिन्दगी थाहा छैन फर्स्ट टाइम म
कुन बेला पसेछ फेरि?
मलाई पनि थाहा भएन कि सुरुमा पस्छ कि भनेर माथि चाहिँ ताने, पछि कतिखेर पस्यो।
तपाईँहरू उता तलबाट गयो होला क्या, तलबाट उता उता अर्को बाटो होला नि त, त्यो बाटो जानुभयो क्या।
दिदीले लुगा पस्ला है समाउनु त भन्नुभएको थियो तल। अँ मैले पनि समाएको थिएँ, अनि उहाँले भन्नुभएर मैले तानेको थिएँ।
न त व्हाइट आउने यस्तो बाटो त हेर नि, राम्रो बाटो हुनुपर्ने नि। सरी के भन्छ,
होइन
जाम्चुङ। तपाईँलाई हाँस उठ्या उठैछ।
बिचरा बहिनीको हेर, जम्मै हेर। मैले उता बहिनीको कुरा गर्दा बहिनी रुने हो भाइ, यस्तो हेर नमजा बहिनी भनेको। पहिल्यै त्यो हेर्नु पर्छ क्या बहिनीले, पहिले लुगा चेपेर बस्यो भने त्यो
होइन चेपेको मैले,
हो।
स्क्यान दिनु न, स्क्यान।
हजुर खै त बहिनी कस्तो भयो उता फर्केर तिम्रो उता
हजुर
खाजा खाने
फर्केर?
कि बहिनीले बाँधिसक्यो
मान्छे कहाँ कहाँ पुगे?
ए हुन्छ,
तपाईँले चाहिँ किन हाँस मात्रै?
हजुर
उचालेर दुवै पल्ट उचालेर हिँड्छु म अब। किन उचालेको मुनि राख भन्यो भने
बस।
खै त्यो रहेछ
म त यार यहाँ कहाँ हो कहाँ टोक्चेन डुङ्बा गुम्बा के छु। ल ल बेटीलाई खाजा बनाइराख।
आज घुम्न आएको मान्छे दुई ठाउँ बाटो थाहा नभएर फर्क्यो। बहिनीको यहाँ
घुम्नसम्म घुमिन। ए न ए नदेखाए अब मलाई
कम यार दाइ।
मुड अफ भइसक्यो। उहाँले चाहिँ
अब रुनु मात्रै बाँकी हो।
मेरो साथी घुम्न आएको, घुम्न आएको ठाउँमा यसरी च्यात्यो भन्नुपर्छ।
So many highlights.
मेरो बहिनीहरू दुवैजना
बहिनीहरू हो, बहिनीहरू यसरी च्यात्यो।
ल हजुरहरूको शुभ होस् भला होस्, हामी चाहिँ लागेको।
माइली र साइली। ल मेरो युट्युब सब्सक्राइब गरिदिनु है।
कसो
ल ल ल अब तपाईँहरूको पनि शुभ होस्,
हजुर
जेनिसा के अरे जेनिसा ए
भइहाल्नु।
रोजिना राई।
रोजिना राई होइन,
अँ
अनि तामाङ भाषा बोलेर त कस्तो राई बोले?
तामाङ भाषा म त
राई बोले,
राईले कहाँ तामाङ
हामी
तामाङ राई बोले क्या?
बोल्छ त, राई भाषा हो।
त राई हो त नि।
जति थरी रहन्छ त्यति थरी भाषा।
अँ
कहाँको कहाँ कहाँ के उता के त कता रे?
हुन त हाम्रै घर नजिकतिर छिमेकी रहेछ ओखलढुङ्गाको।
ताप्लेजुङ, ताप्लेजुङको हो, ताप्लेजुङ, ताप्लेजुङ, ओखलढुङ्गा।
तपाईँ नि ओखलढुङ्गाको? हजुर ओखलढुङ्गा।
उताको हो ल यो ल जाउँ त।
ल जानु राम्रोसँग तिनै चाहिँ।
अब यहाँबाट टिप हेर्दैन।
ल बहिनी है,
हस् हस्
ल बहिनीहरूको राम्रो चाहिँ
ल सब्सक्राइब गरिदिनु होला। अब बहिनी रुन लागेको छ,
नचलाउ कि यहाँ मलाई
मलाई टेन्सन भयो।
हाल किमे है
त्यही मेरो त ब्रुङ ब्रुङ झुक्छ। यतै हो कि कता हो बाटो त? ल
अन्त ला जोखी फेरि
बाहिन ल। काँक्रो कसरी हो? कसरी हो तपाईँ हो? अँ
25 30 हेरेको छ।
चटपटे जै कि चटपटे
चटपटे अमिलो बनाइदिनु ल। अमिलो पिरो। कहाँ बस्ने हामी चाहिँ? भुइँमा, भुइँमा चिसोमै बस्ने हो। ऊ त्यहाँ गएर पलेटी बसौँ न।
खानेपानी छ? खानेपानी
पानी उता।
ए आम्दैमा रहेछ, लिचम्काको रहेछ। अब चटपटे खान लागेको।
एक प्लेट बनाउनु। मान्छेले टेन्सन भयो।
25।
पिरै।
चटपट एकैछिन टाइम लाग्छ है।
खायो चटपटे। यो अचार अलिकति थपिदिनु नि।
कति हो?
ग्याल मजा खिचे पाउ, मजा प्लेस प्लेस पाउ।
लुगातिर
हुँ?
जापान।
यसबाट के गर्नु?
अनि भर्खर भर्खर बच्चा पान्छ टेन्सनमा सिसर आउँदैन।
ल सो गाइस, हामी चाहिँ अब निस्किने बेलामा मासतिर चल्दिएको। अबिनी बिनी चट्टी फोहोर होला के हो।
फेरि
गात।
क्लियो ल फेरि खिचे पारे ल ल है।
त्यही थियो फेरि।
टम्सेलमा लोनु खिचे पो
पहिला माथि जानु, बाटोमा अहिले फर्केर आउँदाखेरि गर्ने।
ए ल ल हुन्छ,
हामी निकाल्न जान लागेको ल अब
ल ल भन्नु पनि नपाउने।
जाउँ जाउँ, पहिला सिधै माथि जानु, गन्तव्य पुरा गर्ने, फर्केर आउँदाखेरि चाहिँ यता यता गर्ने।
खिसरारै हाल्थ्यौँ त युपलाई। हट उङ्गुईपट्टि। स्लो मोसन है गाउँ।
एउटा चाहिँ प्रोटिन भन्छ है।
जुम पार्नु खै पाटा 1x 2x दुम्मे नि गाउँ जुम पारे टाढो।
यसरी मुखमा राख्ने होइन, अनि त्यो टिकटकतिर आउँछ नि 360 क्यामेरा।
के हो अच्छा म्याउ चाहिँ सिधा पनि सिधा भनेपछि डुवा पाउने त्यो।
सो गाइस हामी चाहिँ यहाँ फोटो खिच्न लागेको
लु आलो खिचै भयो।
डुल्की। लु आम्सलिङको
चाहिँ
ल यता हेर।
म चाहिँ माथि चढौँ। ए नगर्नु न
ल
राइसिनमा ऊ इमेल के
खाली भयो बेलामा क्या।
कहाँ उता उता
याङ्की भयो एकछिन।
आम्सला पे आम्सला
ए आलै पाक्नु
बिहान बिहान पुरा मर्निङ वाक गर्ने हुन्छ।
कोलोपाटि न कोलो।
जाठी भयो कि
घर जान किन अस्कल
यहीँ बस्न मन लाग्यो कि हामीलाई,
घर जानलाई जाउँ
यहीँ बस्न मन लागिरहेछ हामीलाई। अनि कहाँ
मिल्दैन, नमिल्ने भए मिल्ने भए त म 6-7 बजीसम्म राख्थेँ, नमिल्ने भएर
मिल्दैन हजुर, मिल्दैन।
कस्तो बस पपी पपी खै भिडियो पार्टी न
नियमै यस्तो छ एकदम। खिच्दै जाऊ खिच्दै जाऊ खिच्दै जाऊ है।
ऊ खिच्दै जाम रे।
खोर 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 उङ्गो यामेन कोलो प्रोमे पाटे खोर खोर यहाँ खोर खोर भन्दैछु एकछिन नै।
खै आम पपी कमेडी क्याप्चर पा भने हेमा डुम्सा भए बाइटी
अब खैन हाल त तिमीहरू न्याप्ती चोनी।
एक ल ल ल
ल अब हामी भाग्दै गएको भिडियो गर्दै भयो।
आड्डो
छिटो छिटो खोर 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 फेरि फेरि
अलमल गऱ्यो नराम्रो
कोल गन गन पोमिया
ए आलु लन्च
बाटो नि छोपिँदै जाने,
ल
मेरो चाहिँ एउटा भिडियो दिन्छु त।
एउटा भिडियो पनि बन्यो नि त। छिटो गर्नु, छिटो, उहाँ गेट लगाइसक्यो त्यो भाइले।
लुगा प्रक्स
त्यो भाइ उहाँ कहाँ बनेपा पुग्नुपर्छ यार अहिले।
आइ झन्डै झन्डै तर्सेँ म। साह्रै लखेट्नु भयो हामीलाई,
केमा पो राखेको
बस्नै दिनु भएन एकैछिन।
नगर्ने रहेछ मान्दैन, के गर्ने,
मेरो
ऊ आब्ल्यामपट्टि न आलो
मान्दैन।
क्यामेरामा कम त राम्रो देखिन्छ बहिनी
फेरि हामी अब कहाँ 60-70 वर्षको बुढा, अब यो 20-25 वर्षको मान्छेसँग फोटो खिचेर कहिले उँधो लाग्छ भने उँधो लाग्यो भने उँधो उँधो जान्छ।
होइन? क्यामेरामा त तपाईँ पनि 20-25 को देखिनुहुन्छ नि।
त्यस्तो नि काम गर्ने अहिले हुँदैन, आफ्नो लेभल हेर्नुपर्छ।
उँधो उँधो जान्छ रे
कति
कान्ति
यस्तो नाटनी जस्तो मान्छेसँग फोटो खिच्ने काम हुन्छ होइन?
कान्ति गरेर।
को हजुर?
ए अनि मेरो त नाटनी छ त्यत्रो अनि
ए अन्त मेरो बाजे पो तपाईँ पनि।
अब मैं आलु कोलो फोटो खिचेपट्टि बिनिन पाटी न, बिनिन बिनिन पाटी न।
भइसक्यो यार,
लु कोलो एउटा फोटो खिच्छौँ है।
के आउँछ गरेन एउटा फोटो खिच्नु आधा घन्टा लगाएर भने टक ट्याक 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 कम्प्युटर हाने जस्तो हान्नुपर्छ।
खै बाजेको पनि यो केटी मान्छे के हुन्छ
अनि जुन राम्रो त्यही राख्ने, अरू फालिदिने। त्यही पनि लाइफमा एउटा दुईटा पो खिच्नु झन्, यत्रो दुनियाँ खिचेर के गर्ने?
बाजेले काखमा उठाएर बाहिर लानुहुन्छ, आउनु न।
फोटो बेच्ने
अब
धेरै फोटो खिचेर के गर्ने? आयु घट्छ
मेरो एउटा आयु घटोस् भने चाहिँ एक वर्षको मात्र धेरै
झन् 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 बढाउनु त कता कता घटाउने भन्ने कुरा हो। चाँडै बुढी हुन्छ के
कस्तो राम्रो आएको मेरो नि फेरि खिच्दैन।
अहिले साँच्ची
त्यो भाइ, त्यो टोपीवाला भाइ यहाँ इन्चार्ज हो, रिसाउँछ।
भयो साँच्ची बिचरा बाजे
बहिनीहरूले गर्दा के नातनहरूले गर्दा मेरो जागिर उडाइदिने,
ल
हो त नि।
अनि जागिर जान्छ।
ल ल एउटा एउटा
यो हानिदिन्छु है।
भोलि आउनु, भोलि बिहान भोलि आउनु है। भोलि 9-10 बजे आएर बेलुकाखेरि यो झोला मेमोरी बोकेर ल्याउने, अनि यस्तो मोबाइल पनि यो झोला ल्याउने प्याक गरेर
भोलि म मकै भुटेर खाजा लिएर आउँछु।
यसै भएन उसै भएन।
अनि हामी त्यो बेलासम्म जाउँ पनि भन्दैन, मतलबै हुँदैन। आनन्द
ल ल आजलाई
दाइ लाग्यो ल।
हेट मजाले बनाउनै पाएन। हेट तेरिका दिनभर मेकअप गर्दै ठिक्क। यताबाट बिनी बिनी यताबाट छ। ठाउँ चाहिँ यस्तो आनन्द छ क्या यहाँ, तर 6 बजे बन्द हुनु नि।
सकेन
पाट आल खोइ पप्पी पबी पुबी माया आम ठाडोम चटपटे चाहिँ साह्रो ब्रो टिङम चिस्यो आज यो होला। मतलब हामीलाई नि एउटा एउटामा लग्यो हुने, हामी मात्रै होला हिँड्दै जाने। पक्नु रोजिनाले पनि भोलि पर्सि कमाएर बुलेट बाइकमा म चढाउँछु सबजनालाई बुलेटमा, अरू होइन फेरि।
लु भयो, त्यतिखेरसम्म त बिरालोको सिङ पनि उम्रिन्छ होला।
त्यस्तो नभन न। सबजनाले ओ फुर्ती गरेको हेर, फुर्ती गरेको। हामी यहाँ हिँड्दै गरेको देखेर होला हामीलाई यहाँ देखाएको जाठाहरूले। पक्नु न कुनै दिन रोजिलो नै बुलेट बाइक कुदाएर हिँड्छ यही बाटो।
हामीलाई हेपेर हिँडेको देखेर हेपेर क्या बजाएको डक्टर
चिकाप सारालाई पो जाठी।
सरलाई त
अँ लु सिल्ली बिनितै लच सिङ्गरेको हाम्रो लेको चरबार लप्पा आमे रहेछ। ल यो पबीको चाहिँ डान्स कार्यक्रम को।
ब्याग यो पनि बोको ब्याग साइला किन दुईटा मात्रै?
हाम्रो साइलाको छुट्टै छ। के भयो जम्मै सबैजना आज त ल के भने हो, अनलाइन गरेको हो यहाँ।
यहीँ माथिबाट आएको ल। बुझ्यो, ओम नगर
भोलि बिहान म त्यो यो मान्छेको होइन, म तपाईँहरूको चौकी अगाडि केही आवाज उठाउँछु, त्यतिखेर भनिदिनु होला कि यो पनि रेकर्ड छ, ओके?
ल ल,
त्यहाँ कति अफलाइन हिँडेर कति ठगिरहेको छ त्यस्तोहरूलाई केही गर्नुहुन्न क्या हजुर? मैले प्लिज म झगडा हो भनेको होइन कि, त्यस्तो भनेको होइन कि,
पहिला आफू ठिक तरिकाले जानुहोस् क्या, धेरै राजनीति गर्नुहुन्न क्या। तपाईँ आफू ठिक ठाउँमा हिँड्नु भएको छैन, तपाईँ अनलाइन हिँड्नु पर्दैन।
त्यो भने होइन कि अरूलाई पनि गर्नु पर्यो भने हो कि।
अनि के गरेको देख्नुभयो त?
मैले अफलाइनको कुरा भएन कि कति धेरै ठगिरहेको हुन्छ कि तपाईँहरूको अफिस अगाडि ठगिरहेको हुन्छन् कि।
अनि तपाईँ आफू नहिँड्ने अनि तपाईँ यहाँ सुन्नु न, पुलिसले मात्रै होइन क्या, तपाईँहरू जस्तो मान्छे चाहिँ सचेत हुनु पऱ्यो क्या।
छोडिदिनु त्यस्तो होइन,
अनि कस्तो हो त नि? अनि तपाईँ आफै अफलाइन हिँड्नुहुन्छ, उफ्रिराख्नु भएको छ, तपाईँहरू सचेत हुनुहोस् न।
गरिरहनु भएको छ क्या तपाईँहरू। हामी सचेत नै छौँ कि, हामी सचेत नै छौँ।
तपाईँ सचेत नहुने अनि सधैँ पुलिसले मात्रै, पुलिसले काम गरेको मात्रै अनि इन्टरफेयर गर्ने।
मेरो ब्याट्री सकेको भएन नि।
भाइ भाइ मलाई ट्याक्सी अनलाइन गरिदिनु त, मलाई ढिलो भयो कि मलाई गरिदिनुहोस्। तपाईँले किन जान दिनुहोस्, किन मलाई गरिदिनुहोस्।
हामीले गर्दैनौँ क्या, तपाईँहरू पुलिसले
मेरोमा एप चलेको छैन कि, त्यही भएर गरिदिनुहोस् न भनेको कि।
यो लोकेसन र यो लोकेसन हेर्नु त थाहा भइहाल्छ।
हुन्छ
उहाँ दुईवटा मगाउनु पऱ्यो भएर मेरो चाहिँ अलिक प्रब्लम। त्यही मैले गरेँ होइन, दिदीलाई दुईवटा चाहिने भएर
यस्तो गरेको छ उनीहरूलाई। यिनीहरूलाई भोलि बिहान पर्नु नि, मैले जान्छु। यो मान्छे पहिला के बनाउँछ।
अफलाइन चाहिँ गर्न नदिने भने हो।
अफलाइन अहिले किनभने अनलाइनमा मान्छेहरूले अलिक ठगिरहेको नि त धेरै, त्यही भएर पनि गरे हो तपाईँको। मेरो चाहिँ यो क्यान्सल गरे भएर हल्का।
त्यो क्यान्सल गर्नु नपर्ने भयो। फाइनल्ली हामी यहाँ आइपुग्यो है। त्यस्तो सबैजना कट्खाले ल अरे।
आफूले चाहिँ रामचराई चिन्चिल भन्न।
अब आउँ र। तपाईँ पनि भ्लगर हो कि के हो? अलिअलि के हो तपाईँको?
के गर्नु?
मैले भर्खर स्टार्ट गर्नु।
ए हिरो नि आइपुग्यो।
के गर्नु?
कहाँ तिमीहरू माथि गएको?
अघि
न स्वर्गी प्रिय भाइ, न स्वर्गी प्रिय।
ए मलाई मन मात्रै दुख्यो।
उसको मेकअप खेर गयो।
भयो यस्तो चाहिँ नभन है छाडा।
हेर्नुहोस्, ऊ यत्रो ठुलो ढाँट भएको ड्राइभर पऱ्यो अरे होइन,
आज त म त यस्तो त कहिले नपरेको के, यत्रो मान्छे न हात राख्नुहुन्छ न खुट्टा राख्नुहुन्छ, भरे बिजोगले आइपुग्यो नि त।
उसको मेकअप मात्रै खेर गयो अरे।
कसम बिल्ला नै मान्छे कम त ऊ बिजोगलाई पो होइन।
मलाई क्यान्सल गर क्यान्सल गर भनिरहेको थियो,
अनि कत्रो मान्छे त
लास्टमा आइपुगिहालेछ।
होइन, नराम्रो ठिक छ कि, तर यत्रो चाहिँ साह्रै भएन क्या। न यता समाउनु मिल्नु न खुट्टा राख्नु मिल्नु।
अझ स्टाइल स्टाइल पारेर बोल्ने रे,
अझै हजुर एकछिन त्यो पछाडिको दिदीहरूलाई वेट गर्ने हो भन्छ है। होइन होइन जम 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 भन्यो, मान्छे त्यहाँ एकछिन पनि बस्न सकेको छैन। खुट्टा राख्नु मिल्छ न हातले समाउनु मिल्छ न, कत्रो मान्छे हो।
झ्याम्मै समाउनु पर्थ्यो नि।
खुट्टा हेर्छु यत्रो यत्रो देख्छु।
पपीको चाहिँ सपेट पऱ्यो।
खासमा कि यो साइलीलाई पनि मन पर्दैन त भन्दै, ए मलाई त जस्तो भए पनि हुन्छ भन्।
भयो मान्छेले सुन्दा नि के भन्छ, एकछिन हिँड्नु पर्ने छ, राम्रो नराम्रो। उनीहरू त गफ गरेर हाम्रो छेउतिर आउँदा पनि आमामा बिजी न बिजी थियो।
ड्रेस त कालो चाहिँ हुनु।
सपेटी भेट्यो एउटाले चाहिँ।
मैले पनि एकदम ह्यान्डसम सपेटी यत्रो जल गैँडा भेटेर।
सो गाइज फाइनल्ली हामी रुममा आइपुग्यो होइन। अनि आजको चाहिँ एकदम फन भयो होइन, किनभने चाहिँ माइलीले साह्रै हँसायो होइन। अनि मेरो कोठा चाहिँ भद्रगोल छ है, भद्रगोल छ। मेरो ब्याट्री पनि सक्यो। अनि आज चाहिँ त्यहाँ के भयो भने होइन, बाटोमा चाहिँ पुलिसहरूले रोकेर हामीलाई यस्तो रहेछ कि अहिले चाहिँ के किन हामी आइरहेको थियो होइन, अनि रोक्यो। अनि किनभने चाहिँ अहिले अफलाइन राइडरहरू हो कि अफलाइन हो कि भनेर उ गरेर रहेछ। अनि किनभने चाहिँ अब अफलाइनहरूले धेरै ठग्छ नि त। अफलाइनमा म त कहिले अफलाइन हिँडेको छुइनँ होइन, कहिले कहीँ हिँड्यो हो, नत्र म अफलाइन कहिले गर्दिनँ। किनभने अब अनलाइनमा भन्दा अफलाइनमा धेरै ठग्छ क्या, अनि त्यही भएर अनि त्यही कारण रहेछ। त्यहाँ रोकिरहेको थियो, रोकेर अनि बल्ल बल्ल कुरा मिल्यो अनि आएको। यस्तो के त्यो क्यान्सल गरे भएर चाहिँ हाम्रो अफलाइन भयो, नत्र एउटा मोबाइल थिएन, नत्र अनलाइनै हुन्थ्यो।
डाइरेक्ट।
अनि सबैजना अबदेखि अनलाइन मात्रै हिँड्नु होला, अफलाइन कोही नहिँड्नु होला, दुःख पाउनुहुन्छ है।
ल ल हुन्छ।
अनलाइन राइड मात्रै उ गर्नु होला भन्न चाहन्छु। जो जो पनि चढ्नुहुन्छ अफलाइनले ठग्न पनि साँच्चै ठग्नुहुन्छ कि, मलाई पनि थाहा छ होइन। म अफलाइन कहिले हिँड्दिनँ, तिमीलाई थाहा छैन नि। अफलाइनमा सोध अनि अनलाइनमा हेर कति ठग्छ भनेर।
म गाई लाटीलाई के थाहा।
त्यही भएर म अफलाइन कहिले हिँड्दिनँ।
ओके।
बिल्ला गरेको भन्नुहुन्छ होला होइन इनड्राइभरको, सरी है, इनड्राइभ बिल्ला चाहिँ गरेको होइन, ऊ हो जस झिस्केको मात्रै, अब हल्का रमाइलो गरेको।
हल्का रमाइलो गरेको। यिनीहरूले मेरो के के निकाल।